दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। विशेष गरी दर्शक महानुभावहरू, पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन्द्र शाहलाई छुटाउनको लागि कुन कुन नेताहरू लागि परिराखेका छन्, यसबारे महत्त्वपूर्ण जानकारी। सरकारको कडा कदमले देशभर निकै ठुलो उत्साह छाएको छ। कुन कुन भ्रष्ट नेताहरूको अब पालो आउँदैछ, यसबारे विशेष रिपोर्ट छ। सरकारको निर्णयप्रति हर्क साम्पाङले आपत्ति जनाउँदै भने कोठे निर्णय नगर, सांसद छोडेर ऋण लिने चलन बन्द गर, निर्विरोध देखि जिम्मेवारीसम्म सभामुख अर्यालको अग्नि परीक्षा आजबाट सुरु। सरकारले 28 अर्ब ऋण लिएपछि रिसाए हर्क साम्पाङ के के भने त यसबारे पनि महत्त्वपूर्ण जानकारी। बालेन्द्र शाहले भ्रमण रोकेको हल्लापछि अर्थमन्त्रीको सचिवालयले दियो स्पष्टीकरण। हाजिरी जमानीमा छुटे शङ्करलाल अग्रवाल। केपी शर्मा ओली र रमेश लेखकलाई थप 5 दिन थुनामा राखेर अनुसन्धान गर्न अदालतले दियो आदेश। सांसदको दुवै सदनको बैठक आज। प्रधानमन्त्री बालेन्द्र शाह राष्ट्रिय सभामा उपस्थित हुँदै के छन् रणनीति, यसबारे पनि महत्त्वपूर्ण जानकारी। केपी शर्मा ओलीको हार गुहार, प्रधानमन्त्रीले सिधै गोली चलाउने आदेश दिँदैन, सङ्कटका बेला सेनाले मलाई साथ दिएन। केपी शर्मा ओली, रमेश लेखक पक्राउप्रति लुम्बिनी सदनमा आपत्ति। बालेन्द्र सरकारले प्रतिशोध साधेको आरोप कसकसले लगाए त यसबारे पनि विशेष रिपोर्ट। नेकपा एमाले प्रदेश सांसद शर्मा भइन् रिहा। प्रचण्ड र केपी शर्मा ओलीको विदाईको तयारी, पुराना दलमा किचलोै किचलो, देउबाकै अवस्थामा प्रचण्ड र केपी शर्मा ओली पुग्ने पक्कापक्की। र दर्शक महानुभावहरू, फेबतालको मापदण्डभित्रै गृहमन्त्री सुदन गुरुङको पनि जग्गा भेटियो। के छ त गृहमन्त्रीको जग्गाको लफडा, यसबारे पनि विशेष रिपोर्ट लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। श्रम सांस्कृतिक पार्टीका अध्यक्ष हर्क साम्पाङले गृहमन्त्री सुदन गुरुङलाई फेबतालको 20 रोपनी जग्गाबारे प्रश्न सुझाव दिएका छन्। फेबतालको 20 रोपनी जग्गामा नाम मुछिएपछि उनले सामाजिक सञ्जाल फेसबुक मार्फत गृहमन्त्री सुदन गुरुङलाई जग्गाबारे प्रश्न आउन सुझाव दिएका हुन्। खास कुरा के हो, पत्रकार सम्मेलन गरिहाल्नुहोस्, अध्यक्ष हर्क साम्पाङले भनेका छन्। नैतिकताको सवाल खडा भएको बताएका छन्। उनले फेबतालको जग्गाबारे उठेको सवालको जवाब नदिए जनताले कुरा काट्ने र प्रहरीले पनि गृहमन्त्रीलाई टेर्न छाड्ने उल्लेख गरेका छन्। अब यो सवालको जवाब नदिने हो भने जनताले कुरा काट्छन् र विश्वास गर्दैनन्, हर्क साम्पाङले लेखेका छन्। तपाईलाई मान्दैनन्, प्रहरीले पनि टेर्न छाड्ने उनले बताए। काम गर्ने मान्छेको खुट्टा तानिने र काम गर्ने क्रममा अपजस पाइने स्मरण गर्दै उनले पोखराको फेबतालमा 20 रोपनी जग्गा गृहमन्त्रीको नाममा रहेको खबरले सामाजिक सञ्जाल तात्दा नमजा लागेको समेत बताएका छन्। अध्यक्ष हर्क साम्पाङले आफूले सदनमा उठाएको जेनजी आन्दोलन र सहकारी ठगी प्रकरण मुद्दा नभुल्न पनि गृहमन्त्री सुदन गुरुङलाई आग्रह गरेका छन्। अझै अगाडि बढ्नु शुभकामना छ उनले लेखेका छन्। तर मैले सदनमा उठाएका दुईवटा मुद्दा नबिर्सिनुहोला। एक, जेनजी आन्दोलनको 24 गतेको घटनाको दोषीलाई कारबाही, दुई, जीवी राईलाई पक्राउ गरेर रवि दाईलाई न्याय दिने, उनले यस्तो बताएका छन्। तर दर्शक महानुभावहरू, गृहमन्त्री सुदन गुरुङको जग्गाबारे पोखराका मेयर आचार्यले सुदन गुरुङले आफ्नो जग्गा भए तापनि हटाइदिनुहोस् भनेर भनेको भनेर बताएका छन्। यसबारे दर्शक महानुभावहरू तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यता भने केपी शर्मा ओलीको दुखद बहिर्गमनको तयारी भएको छ। विशेष महाधिवेशनको आज आवाज चर्को आइराखेको छ। नेकपा एमालेमा पनि यस्तै छ भने उता नेकपामा पनि पुष्पकमल दाहाल प्रचण्डको हरिबिजोक हुने देखिएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला। आजदेखि सरकारी कार्यालयहरू बिहान 9 बजेदेखि नै खुल्ने भएका छन्। आइतबार बसेको मन्त्री परिषदको निर्णय अनुसार सरकारी कार्यालयहरू बिहान 9 बजेदेखि नै खुल्ने भएका हुन्। बिहान 9 बजेदेखि नै खुल्ने सरकारी कार्यालय साँझ 5 बजे बन्द हुनेछ। त्यस्तै सरकारले गरेको हप्ताको 2 दिन शनिबार र आइतबार सार्वजनिक बिदा दिने निर्णय पनि आजदेखि नै लागू हुने भएको छ। हरेक शनिबार र आइतबार सरकारी कार्यालय तथा शैक्षिक संस्था बन्द रहने जानकारी प्राप्त भएको छ।
नेकपा एमालेमा नेतृत्व परिवर्तनको अभियान सुरु भएको छ। फागुन 21 गते पछिको निर्वाचन मत परिणामले नेकपा एमालेमा यति बेला निकै ठूलो उकुसमुकुस छाएको छ। यो सँगै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्व परिवर्तन हुनुपर्ने भन्दै युवाहरूले चर्को आवाज उठाएका छन्। 21को आम निर्वाचनमा कमजोर नतिजा प्राप्त भएपछि नेकपा एमाले सङ्कटमा परेको छ। पार्टीभित्र युवा पंक्तिले नेतृत्व परिवर्तन र पुस्तान्तरणको माग गर्दै विशेष महाधिवेशनका लागि हस्ताक्षर अभियान सुरु गरेका छन्। यसअघि अभियानले पार्टीको भविष्य र नेतृत्व हस्तान्तरणको दिशामा महत्त्वपूर्ण दबाव सिर्जना गरेको छ। प्रतिनिधि सभामा तेस्रो दलमा खुम्चिएको नेकपा एमाले भित्र असन्तुष्टि बढेका छन् भने अध्यक्ष केपी शर्मा ओली गिरफ्तारी भएपछि नेतृत्वमा उकुसमुकुस रहेको छ। सार्वजनिक रूपमा आलोचना बेहोरिरहेका बेला नेकपा एमाले सुधार गर्न युवा पंक्ति विशेष महाधिवेशनतर्फ ढल्किएको छ। सभामुख चयन गरेको राष्ट्रिय स्वतन्त्र पार्टीले प्रतिनिधि सभाको उपसभामुख कसलाई दिने भन्ने टुङ्ग्याउन सकिरहेको छैन। सभामुखमा रासपा उपसभापति डोलप्रसाद अर्याल नियुक्त भइसकेका छन्। पार्टीका सिनियर नेताहरू उपसभामुख कसलाई बनाउने भन्ने प्रश्नमा तिनै प्रतिपक्षीहरूले उपसभामुख मागिरहेको बताउँछ। शीर्ष नेताहरू तीनवटै दलहरूले उपसभामुख मागिरहेकाले कसलाई दिने भन्ने विषयमा शीर्ष नेतृत्व बसेर टुङ्ग्याउन नभ्याइएको बताउँछ। आज बल्ल सभामुख चयन हुनु भएको छ। हिजो भनियो उपसभामुखको विषयले प्रवेश पाएको छैन। उपसभामुख कसलाई दिने भन्ने प्रतिपक्षी दलहरूसँग छलफल भइरहेको छ। पार्टीका महामन्त्री कविन्द्र बुर्लाकोटीले भन्छन्, आज सभामुख चयन भइसकेकाले अब यो विषयमा छलफल हुन्छ। सभामुखले उपसभामुखको निर्वाचन गराउने भएकाले उहाँ पनि तयारी हुनु पर्यो। पार्टीको अर्को शीर्ष नेताका अनुसार उपसभामुख पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी, हर्क साम्पाङको नेतृत्व श्रम सांस्कृतिक पार्टी र राजेन्द्र लिङ्गदेन नेतृत्वको राष्ट्रिय प्रजातन्त्र पार्टीले मागिरहेका छन्। यी दलका नेताहरूसँग पार्टीका दोस्रो तहका नेताहरूसँग सामान्य छलफल भएको जानकारी प्राप्त भएको छ। यद्यपि दर्शक महानुभावहरू, यो विषय भने प्रधानमन्त्री बालेन्द्र शाह र रवि लामिछानेमाथि छाडिदिएको दोस्रो तहका नेताहरूले बताएका छन्। सेयर बजारमा पहिरो जाने काम अझै रोकिएको छैन। सातामै लगानीकर्ताहरूले 4.5 खर्ब रुपियाँ गुमाएका छन्। बजार कहाँ थामिएला भन्ने प्रश्न पनि उठेको छ। यति बेला बजार घट्नुको प्रमुख कारण सरकारले व्यवसायीहरूलाई गरेको धरपकड हो। सम्पत्ति शुद्धिकरण अनुसन्धान कार्य प्रभावकारी बनाउन भन्दै कतिपय व्यवसायीका सम्पत्ति रोक्का भएका छन् भने केही व्यापारीहरू पक्राउ परेका छन्। नयाँ सरकार गठन भए यता सेयर बजार त्रसित छ, जसले गर्दा सरकार बनेको एक साता अवधिमै बजार परिसूचक नेप्से 9.59% अर्थात् 284 अङ्क घटिसकेको छ। समग्रमा यो बीचमा लगानीकर्ताहरूको सम्पत्ति मूल्य 4 खर्ब 50 अर्ब रुपियाँ बराबरको घटेको छ। सरकार गठन हुनु अघि सेयर परिसूचक नेप्से 2960 अङ्क पुगेको थियो। अघिल्लो आइतबारदेखि घट्न थालेको बजार यो आइतबारको कारोबारपछि 2676मा झरेको छ। नयाँ सरकार गठन अघि सेयर बजारमा कुल सम्पत्ति मूल्य अर्थात् बजार पुँजीकरण 5 अर्ब रुपियाँ रहेकोमा अहिले 45 खर्ब 50 अर्बमा झारेको बताइएको छ। प्रतिनिधि सभाका नवनिर्वाचित सभामुख डोलप्रसाद अर्यालले अहिलेको निर्वाचनबाट सबैभन्दा बलियो प्रतिपक्षी नेपाली जनता भएको बताएका छन्। सभामुख पदको कार्यभार सम्हालेपछि सिंहदरबारमा पत्रकारहरूसँग कुराकानी गर्दै सभामुख अर्यालले विशेष अवस्थामा भएको प्रतिनिधि सभाको निर्वाचनबाट जनताले एउटा दललाई सरकारका सञ्चालनको नेतृत्व दिएको, केही दललाई प्रतिपक्षमा राखेको भए पनि नेपाली जनता नै बलियो प्रतिपक्षी रहेको सन्देश परिणामले दिने बताएका छन्। उनले सदनलाई प्रतिपक्षको थलोका रूपमा सञ्चालनका लागि आफूले अगुवाई गर्ने प्रण गर्दै संसदीय गरिमा र महत्त्वलाई कमी हुन नदिने स्पष्ट पारेका छन्। सभामुख अर्यालले सुशासन र सहज तथा सेवा प्रवाह लगायत मुलुकका लागि आवश्यक कानुन निर्माणमा तीव्रता दिन सांसदका तर्फबाट ढिलाइ नहुने विश्वास पनि दिलाएका छन्। काठमाडौँमा समातिएका गुण्डागुर्दी गर्ने 76 जनाको हिरासत म्याद थप भएको छ। काठमाडौँ परिसरका प्रवक्ता एसपी पवन कुमार भट्टराईका अनुसार 76 जना मध्ये 70 जनालाई अभद्र व्यवहार, 3 जनालाई जुवा र 3 जनालाई लुटपाट कसुरमा अनुसन्धान गरिएको छ। काठमाडौँमा चैत्र 19 र 20 गते गरी 2 दिनमा समातिएका 76 जना गुण्डागर्दी तथा अभद्र व्यवहार गर्नेहरूको हिरासत म्याद थप भएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसार उनीहरूको जिल्ला अदालत र जिल्ला प्रशासन।